भोटेकोशीमा आएको विनाशकारी बाढीपछि अहिले समग्र देश शोक र पीडामा डुबेको छ। यो विपदमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हराइरहेका सबैको सकुशल उद्धार होस् भन्ने प्रार्थना पनि गरिरहेका छौँ। तर विपत्तिको क्षति यतिमै रोकिएको छैन। यसबारे जान्ने प्रयास गरौँ। एकपछि अर्को दुःखद खबरहरू आइरहेका छन्। मृतक र सम्पर्कविहीनको संख्या बढिरहेको छ। रसुवा, नुवाकोट र धादिङका थुप्रै बस्ती अहिले क्षतविक्षत छन्। परिवारहरू आफ्ना आफन्त खोजिरहेका छन्। कसैको घर छैन, कसैको रोजगारी छैन, कसैको परिवार नै कहाँ छ भन्ने थाहा छैन। बुधबार बिहान 8:45 बजेतिर रसुवाको टिमुरे बजार सामान्य थियो। मानिसहरू आफ्नो काममा थिए। सीमा नाका क्षेत्र भएकाले कतै चहल पहल थियो, कतै पसलहरू बिस्तारै खुल्दै थिए। तर एकाएक जमिन हल्लिएको जस्तो भयो। धेरैलाई भुइँचालो आएको हो कि जस्तो लाग्यो। मानिसहरू घर र कार्यालयबाट बाहिर निस्कन थाले। कोही निस्कन भ्याए, कोही भ्याएनन्। तर बाहिर देखिएको दृश्य भुइँचालोको थिएन। माथिबाट धुवाको ठूलो मुस्लो सहित सयौं मिटर अग्लो छाल जस्तो बाढी टिमुरेतिर बज्रिँदै आइरहेको थियो। पानी मात्रै थिएन, त्योसँगै घेक्रान, ढुङ्गा, माटो र अन्य वस्तुहरू पनि बगिरहेका थिए। केही क्षणमै बजारतिर आएको त्यो बाढीले जे भेट्यो त्यसलाई बगाउन थाल्यो। मानिसहरू ज्यान जोगाउन जङ्गलतिर दौडिए। कोही घरभित्रै थिए, कोही कार्यालयमा। कसैलाई भाग्ने समय मिल्यो, कसैलाई मिलेन। सबैभन्दा पहिला घटनाबाट ज्यान जोगाउन सफल एक प्रत्यक्षदर्शीको अनुभव सुनौ।
त्यो सुरुमा 81 भूकम्प आयो, भूकम्प जस्तो हल्लियो भनौँ न, भूकम्प जस्तो हल्लियो। भूकम्प जस्तो हल्लिएपछि म आफ्नो कुर्सीबाट उठेँ। अनि कुर्सीबाट उठेर म बाहिर निस्किने बेलामा एउटा साइडमा झ्याल थियो। त्यो झ्यालबाट बन्दै गरेको चाइनाले बनाइदिइराखेको पुरानो एउटा नयाँ भवन संरचना छ के, त्यो भवनमा चाहिँ मैले एकदम पुरै धुवाँ धुलो सहितको पुरै उर्लेर आएको देखेँ क्या। अनि मलाई के भयो भने यो पक्कै बाढी हो भन्ने ठ्याक्कै दिमागमा एक सेकेन्डमा त्यो आइसकेपछि मैले बाढी आयो भागौँ भागौँ भन्ने भयो। त्यसपछि हामी सक्ने साथीहरू सबै भागियो। अब सबैजना जता जसरी सकिन्छ बाढी माथितिरै भाग्ने भनेर माथितिर भागियो। त्यो भाग्दै गर्दाखेरि पनि अवस्था कस्तो भयो भने अब कसैको केटाकेटी बोकेर हिँडिरहेछ, कोही हिँड्नै सक्दैन होइन, अब कोही अब एकदम कोलाहलपूर्ण माहौल छ। त्यो माहौलमा पनि हामी सकेसम्म माथि माथि गइयो। अब त्यो पनि जमिन हल्लिएर पहिरो आउला भन्ने जस्तो भएको, कतिपय साथीहरूलाई ढुङ्गा आएर ढुङ्गाले पनि चोट लाग्यो भन्ने पनि भयो त्यहाँ। त्यो भएपछि अब त्यहाँको माहौल चाहिँ हामीलाई भन्सारमा 81 बाढी आयो भन्ने कसरी थाहा भयो भन्दाखेरि ठ्याक्कै त्यहीँ अगाडि नै आइसकेपछि थाहा भयो क्या। त्यो खोलाको बहाव सुरुमा आएर भित्तामा ठोकिने, त्यो ठोकेर उर्लेर पारी गइसकेर देखिने भयो हुनाले त्यो उर्लेको चाहिँ देखेर मात्रै हामीलाई भन्सारको त्यो आयो बाढी आयो भन्सारमा भन्ने चाहिँ त्यसपछि अनुभव भयो। त्यो देखेर भाग्ने बेलामा चाहिँ अब भाग्दैखेरिको अवस्थामा त कसरी हो कसरी हो भन्ने भयो क्या। खालि को कसले के भन्यो कसले कसो गर्यो भन्ने भन्दा पनि सकेसम्म जोगिन पाए हुन्थ्यो होइन। पहिला आफू जोग्यो त्यसपछि अरूलाई जोगाउने भन्ने हिसाबमा हामी सुरक्षित स्थानमा गइसकेपछि अलिकति त्यो भन्सार बजार एरियाभन्दा लगभग 20 मिटरको माथि गइसकेपछि लगभग सुरक्षित एरिया भयो। पहिरो आएन भने चाहिँ सुरक्षित एरिया थियो, पहिरो आएन त्यहाँ। त्यसपछि त्यहाँबाट चाहिँ हामीले बल्ल अरू मान्छेहरूको माहौल अब जस्तो कसैको को छैन कसैको को छैन, त्यसपछि चाहिँ बल्ल माहौल देखियो।
नेपाल चीन सीमाको रसुवागढी नाकाबाट सुरु भएर तल्लो तटीय क्षेत्रसम्म फैलिएको यो बाढीले रसुवा मात्र होइन, नुवाकोट र धादिङमा पनि ठूलो विनाश गरिरहेको छ। नेपाल प्रहरीले अद्यावधिक गरेको विवरण अनुसार हालसम्म बाढीमा परेका 359 जनाको शव फेला परेको छ। अझै 826 जना सम्पर्कविहीन भएको बताइएको छ। तर आफन्तहरूले अस्पतालमा पुगेर टिपाएको लिस्टमा भने यो संख्या अझै धेरै छ। टिमुरे, स्याफ्रुबेसी, हाकुबेसी, मैलोङ लगायत रसुवाका एक दर्जनभन्दा बढी बस्तीमा ठूलो क्षति पुगेको छ। नुवाकोट र धादिङका तटीय क्षेत्र पनि प्रभावित भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार बाढी प्रभावित क्षेत्रमा कार्यरत नेपाली सेनाका 44, नेपाल प्रहरीका 28 र सशस्त्र प्रहरी बलका 13 जना सम्पर्कविहीन छन्। हराएका आफन्तको खोजीमा मानिसहरू विभिन्न ठाउँमा जम्मा भइरहेका छन्। रसुवाबाट मात्रै 1006 जनाले आफ्ना आफन्त हराएको भन्दै नाम टिपाएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पनि हराएका आफन्तको विवरण टिपाउन आउनेको संख्या निकै बढिरहेको छ। हेल्प डेस्कमा नाम टिपाउने क्रम निरन्तर बढिरहेको बताइन्छ। सुरक्षा निकाय र जलवायु विज्ञहरूले यो बाढीलाई पछिल्लो समय नेपालले भोगेको सबैभन्दा भयानक विपत्तिमध्ये एक मानेका छन्।
विक्रमसम्म 2050मा सर्लाही, रौतहट र मकवानपुरमा आएको बाढीमा करिब 1400 जनाको ज्यान गएको थियो। त्यसलाई नेपालकै ठूलो बाढीजन्य विपत्ति मध्ये एक मानिन्छ। तर अहिलेको बाढीमा सम्पर्कविहीनको संख्या ठूलो भएकाले बुधबारको घटना अझ भयावह बन्न सक्ने सुरक्षा निकायका अधिकारीहरूको अनुमान छ। तर यो विपत्तिले ज्यान र सम्पत्तिको मात्र क्षति गरेको छैन। यसले नेपाल र चीन बीचको अन्तर्देशीय पूर्व सूचना प्रणालीको कमजोरीलाई पनि फेरि सतहमा ल्याइदिएको छ। नेपालले आफ्नै भूभागमा रहेका स्वचालित बाढी मापन केन्द्रले पनि यसपटक समयमै सूचना दिन सकेनन्। गत वर्ष पनि यही क्षेत्रमा अचानक बाढी आउँदा 12 जनाको मृत्यु भएको थियो भने 18 जना बेपत्ता भएका थिए। त्यति बेला पनि पूर्व सूचना प्रणालीमाथि प्रश्न उठेको थियो, तर त्यसबाट पर्याप्त पाठ सिकियो कि सिकिएन भन्ने प्रश्न अहिले फेरि उठेको छ। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार यसपटक चीनतर्फ बाढी आएको कुनै पूर्व सूचना नेपाली पक्षले पाएको थिएन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका पूर्व कार्यकारी प्रमुख अनिल पोखरेल विगतमा पनि चीनतर्फबाट आउने बाढीका विषयमा यस्तै समस्या देखिँदै आएको, तर त्यसलाई गम्भीर रूपमा नलिँदा अहिलेको अवस्था आएको बताउँछन्। चीनले भने नेपाललाई पूर्व सूचना नदिएको भन्ने आरोप अस्वीकार गरेको छ। नेपालस्थित चिनिया दूतावासले सार्वजनिक गरेको स्पष्टीकरणमा नेपालमा लगाइएका दुई मुख्य आरोपलाई फेक न्युज भन्दै खण्डन गरेको छ। चीनले नेपाली पक्षलाई पूर्व चेतावनी नदिएका कारण नेपालतर्फ ठूलो मानवीय क्षति भएको र चीनतर्फ रहेको कुनै प्राकृतिक वा भौगर्भिक बाँध भत्किँदा नेपालमा क्षति पुगेको भन्ने दुवै दाबी गलत रहेको चिनिया पक्षको भनाइ छ। दूतावासका अनुसार वास्तविक घटनाक्रम फरक छ। चिनिया पक्षले 26 अगस्त 2026 को बिहान नेपालतर्फ नै भूकम्प वा भूकम्पको झड्का जस्तो घटनासँगै हिम पहिरो गएको र त्यसपछि विशाल पहिरो निम्तिएको दाबी गरेको छ। त्यसको असर रसुवागढी, केरुङ सीमा क्षेत्रका नेपाल र चीन दुवैतर्फ परेको र ठूलो मानवीय क्षति तथा मानिसहरू बेपत्ता भएको चिनिया पक्षको भनाइ छ। बाढीको वास्तविक कारणबारे अनुसन्धान अझै जारी छ, तर कारण जेसुकै भए पनि एउटा कुरा स्पष्ट छ। नेपालमा बाढी आइपुग्नु अघि प्रभावकारी पूर्व सूचना पुग्न सकेन, यो सत्य हो। सूचना प्रणालीले काम गरेन। नेपालभित्रै रहेका स्वचालित बाढी मापन केन्द्रहरू पनि बाढीसँगै बगेका छन्। अहिले भने सरकारले तत्काल उद्धार र राहतका लागि चालु आर्थिक वर्षको बजेटबाट करिब 20 अर्ब रुपैयाँ उपलब्ध रहेको जनाएको छ। यो रकम प्रधानमन्त्री राहत कोष, विपद व्यवस्थापन र दैवी प्रकोप लगायत विभिन्न शीर्षकमा विनियोजन गरिएको छ। बाढी प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि 13,295 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। गृह प्रशासनका अनुसार नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरी बलका 1,845 जना सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। हालसम्म हेलिकप्टर मार्फत पनि व्यापक खोज तथा उद्धार भइरहेको बताइएको छ। विपद प्राधिकरणका अनुसार 239वटा हेलिकप्टर उडान मार्फत खोज तथा उद्धार गरिएको छ। नेपाली सेनाका हेलिकप्टरबाट 211 र निजी क्षेत्रका हेलिकप्टरबाट 28वटा उडान गरिएको छ। रसुवा र नुवाकोटमा नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टर परिचालन गरिएको हो। घाइतेहरूको उपचारका लागि नुवाकोट जिल्ला अस्पतालमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय ट्रमा सेन्टर, वीर अस्पताल र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका चिकित्सक सहितको स्वास्थ्य टोली परिचालन गरिएको छ। बाढी प्रभावितका लागि नेपाली सेनाका ब्यारेकमा अस्थायी बसोबास, खानेकुरा, खानेपानी र औषधिको व्यवस्था पनि मिलाइएको बताइएको छ। तर क्षतिको पूर्ण विवरण अझै आइसकेको छैन। कति मानिस घरबारविहीन भए, कति सडक, पुल र अन्य पूर्वाधारमा क्षति पुग्यो, कति समयसम्म पुनर्स्थापनामा लाग्छ, यी सबै प्रश्नको उत्तर आउन बाँकी छ। सरकारले तत्कालका लागि 20 अर्ब रुपैयाँ उपयोग गर्न सकिने बताएको छ, तर दीर्घकालीन पुनर्निर्माणका लागि कति रकम लाग्छ यकिन भइसकेको छैन। अर्थ मन्त्रालयले सम्भावित खर्चका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्रोत खोजिरहेको जनाएको छ। यसैबीच विभिन्न देश र अन्तर्राष्ट्रिय निकायबाट सहयोग गर्ने प्रतिबद्धता आउन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विपद राहत कोषमा 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि भारत, चीन र विश्व ब्याङ्कसँग समन्वय भइरहेको सरकारले बताएको छ। विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक डेभिड सिस्लेनले विभिन्न स्रोतबाट आपतकालीन सहयोगका रूपमा 25 अर्ब रुपैयाँसम्म उपलब्ध गराउन सकिने जानकारी अर्थ मन्त्रालयलाई दिएका छन्। अमेरिकी सरकारले पनि रसुवाको बाढीबाट प्रभावित क्षेत्रका लागि 5 लाख अमेरिकी डलर उपलब्ध गराउने बताएको छ। अमेरिकी दूतावासले मिडिया नोट जारी गर्दै उक्त सहयोगको जानकारी दिएको हो। सरकारले राहत र उद्धारका सामग्री आयातमा लाग्ने भन्सार तथा सम्पूर्ण महसुल छुट गर्ने निर्णय पनि गरेको छ। प्रभावितका लागि आवश्यक राहत सामग्री नेपाल ल्याउँदा भन्सार र अन्य महसुल नलाग्ने व्यवस्था गरिएको अर्थ मन्त्रालयले जनाएको छ। यसैबीच भारतबाट दोस्रो हवाई उडान मार्फत राहत सामग्री काठमाडौँ आइपुगेको छ। पहिलो राहत उडान बुधबार नै काठमाडौँ आइपुगेको थियो। गाजियाबादबाट आएको विमानले बाढी प्रभावित समुदायका लागि आवश्यक राहत तथा मानवीय सहायता सामग्री बोकेर ल्याएको हो। औषधि, खाद्यान्न र अन्य मानवीय सहायता सामग्री गरी 37.5 टन राहत सामग्री भारतबाट नेपाल आएको छ। भारत नेपालका अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहेको र आवश्यक सहयोग जारी रहने भारतीय विदेश मन्त्री एस जयशंकरले बताएका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह बिहिबार बिहानै बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षणका लागि नुवाकोटको विदुर पुगेका छन्। प्रधानमन्त्रीले विदुरमा घाइतेहरूसँग भेट गरेका छन् भने आसपासका प्रभावित बस्तीको अवस्थाबारे जानकारी लिएको बताइएको छ। प्रधानमन्त्रीसँगै पूर्वाधार विकास मन्त्री सुनिल लम्साल पनि गएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार टोली बिहान 9:30 सडक मार्ग हुँदै विदुरतर्फ गएको थियो। स्थलगत निरीक्षणका क्रममा बाढीबाट भएको क्षतिको प्रत्यक्ष जानकारी लिने र स्थानीय प्रशासन, सुरक्षा निकाय तथा जनप्रतिनिधिसँग राहत पुनर्स्थापना र अवरुद्ध पूर्वाधार सञ्चालनबारे छलफल गर्ने कार्यक्रम रहेको छ। विपदको यति ठूलो घटनापछि राजनैतिक दलहरू पनि एउटै ठाउँमा बसेर साझा धारणा बनाउने प्रयासमा जुटेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा सिंहदरबारमा सर्वदलीय बैठक बसेको थियो।
विषयमा राष्ट्रिय सङ्कटका घडीमा सबै दलहरू, सबै पक्षहरू एक ठाउँमा आएर समाधान दिने एउटा नेपाली राजनीतिक चरित्र पनि बन्दै गएको छ। यो कुरा पनि मैले राखेँ र नेपाल सरकारका तर्फबाट आज म अर्थमन्त्री र गृहमन्त्रीजी दुईजना उपस्थित भएर सबै दलका नेताहरूसँग हामीले छलफल गऱ्यौँ। उद्धार र राहतको चरण पछि प्रारम्भिक पुनरुत्थानको चरण आउँछ र त्यसपछि अलि दीर्घकालीन मध्यकालीन रूपमा चाहिँ हामीले पुनर्निर्माणकै विषयहरूलाई पनि छुनुपर्ने हुन्छ। तर अहिले यो 2-4 दिन हामी राहत र उद्धारमा गृहमन्त्रीजीले ब्रिफिङ गर्नुभएको छ, हैन? बेपत्ता रहनुभएका, अलपत्र पर्नुभएका धेरै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, विदेशी पर्यटकहरू सबैको उद्धार चलिरहेको छ। अहिले हिजो 2वटा हेलिकप्टरबाट अहिले 22वटा हेलिकप्टर चाहिँ उडान गरेर सकेसम्म भूगोलले साथ दिएसम्म, मौसमले साथ दिएसम्म चाहिँ उद्धारका गतिविधिहरू चलि नै राखेका छन्।
सर्वदलीय बैठकमा नेपाली कंग्रेसका सभापति गगन थापाले सुरुका केही दिन विपद सम्बन्धी समाचार र विषयले प्राथमिकता पाए पनि समय बित्दै जाँदा ओझेलमा पर्ने जोखिम रहेको बताएका थिए। त्यसैले विपदलाई दीर्घकालीन रूपमा राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा उनको जोड थियो। सरकारसँग भएको स्रोत र साधनबाट मात्रै यति ठूलो विपत्तिको सामना गर्न कठिन हुने भन्दै उनले सरकारलाई सघाउन आफूहरू तयार रहेको बताएका थिए।
त्यसैले यो बेलामा हामीहरू सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ। हाम्रो यही प्रस्तावमा माननीय गृहमन्त्रीजीले अहिले तत्कालै विपदग्रस्त भएको क्षेत्रहरूमा पार्टीका कार्यकर्ताहरूलाई खास गरिकन सडक सफा गर्नका निम्ति र अरू केही खोज र उद्धारका निम्ति त्यहाँ हाम्रो सङ्ख्याले पुगेको छैन, सङ्ख्याहरू परिचालित गरिदिनु पर्यो भनेर भन्नुभएको छ। हामी यहाँ भएको छलफलको आधारमा अहिले जे आवश्यकता छ त्यो आवश्यकताको अनुसार हामी आफ्नो आफ्नो पार्टीभित्र जुन विपदका हाम्रा संरचनाहरू बनाएका छौँ ती संरचनाहरूमा अहिले सरकारले भनेकै कुराहरूसँग समन्वय गरिकन हामी आफ्नो कुराहरू परिचालित गरिहाल्छौँ।
नेकपाका संयोजक पुष्पकमल दाहालले जलवायु न्यायका विषयमा नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अझ सशक्त आवाज उठाउनु पर्ने बताएका थिए। नेपालले जलवायु परिवर्तनको असर भोगिरहेको तर यसको मुख्य कारण नेपाल नभएको विषयलाई अन्तर्राष्ट्रिय रूपमा प्रभावकारी ढंगले उठाउनु पर्ने उनको भनाइ थियो। यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विपद व्यवस्थापनमा सरकार अझ जिम्मेवार र प्रभावकारी रूपमा प्रस्तुत हुनुपर्ने बताएका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उद्धार र प्रतिकार्यमा हुने राजनीतिकरण तत्काल अन्त्य गर्नुपर्नेमा जोड दिएका थिए। बैठकमा गृहमन्त्री सुदन गुरुङले उद्धार तथा सुरक्षा कार्यका लागि सुरक्षा निकायलाई व्यापक रूपमा परिचालन गरिएको जानकारी दिएका थिए। सर्वदलीय बैठकले विपद सामना गर्न 10 बुँदे साझा संकल्प पनि गरेको छ। राहत कार्यमा राजनीति नगर्ने, आर्थिक सहयोगमा एकद्वार प्रणाली लागू गर्ने, सामाजिक सञ्जालको जिम्मेवार प्रयोग गर्ने, हिमताल र हिमाली क्षेत्रको वैज्ञानिक अध्ययन गर्ने, विपद कूटनीति बढाउने, पूर्व सूचना प्रणाली बलियो बनाउने र राष्ट्रिय एकता तथा समावेशी उद्धार प्रणाली विकास गर्ने लगायतका विषयमा दलहरू सहमत भएका छन्। अहिलेको अवस्थामा उद्धार र राहत सबैभन्दा ठूलो प्राथमिकता हो। तर दीर्घकालीन रूपमा नेपालले यो घटनाबाट पाठ पनि सिक्नुपर्ने हुन्छ। विपदपछि धेरै मानिस सहयोग गर्न चाहिरहेका छन्। सरकारले पनि सहयोग गर्न चाहने व्यक्ति र संस्थालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत सहयोग गर्न आग्रह गरेको छ। यो कोष प्रभावित परिवारको राहत र पुनर्स्थापनाका लागि सहयोग परिचालन गर्ने सरकारको आधिकारिक संयन्त्र हो। कानुनी व्यवस्था अनुसार कोषको रकम उद्धार, उपचार, राहत, पुनर्स्थापना र क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माणमा खर्च गर्न सकिन्छ। प्रशासनिक खर्चमा भने यो रकम प्रयोग गर्न पाइँदैन। कोषको हिसाब वार्षिक रूपमा लेखा परीक्षण हुने व्यवस्था छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेका ब्याङ्क खातामा सहयोग रकम जम्मा गर्न सकिनेछ। ब्याङ्क खाता र क्यूआर कोडको विस्तृत विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइटमा उपलब्ध छ। विदेशबाट बाढी पीडितका लागि रकम पठाउन सहज बनाउन नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर किरण पण्डितलाई फोकल पर्सन तोकिएको छ। सरकारले 10वटा वाणिज्य ब्याङ्क मार्फत पनि सहयोग रकम सङ्कलन गर्ने व्यवस्था मिलाएको बताएको छ। Himalayan bank, Standard Chartered bank, Rastriya Banijya bank, Everest bank, Nepal bank, Global IME bank, Nabil bank र कृषि विकास ब्याङ्क लगायतका ब्याङ्कमा रहेका खाताको विवरण सार्वजनिक गरिएको छ। तपाई आफ्नो टेलिभिजन र मोबाइल स्क्रिनमा देखाइएको आधिकारिक ब्याङ्क खाता नम्बरमा रकम पठाएर पनि सरकारलाई यो विपदमा सहयोग गर्न सक्नुहुन्छ। आउनुहोस्, यस्तो कठिन घडीमा विपदमा परेका नागरिकसँग हातेमालो गरौँ। यसैबीच प्रभावित क्षेत्रमा निजी हेलिकप्टरको प्रयोगलाई पनि व्यवस्थित बनाउन खोजिएको छ। निजी हेलिकप्टरलाई सरकारी समन्वयमा मात्रै खोज तथा उद्धारमा परिचालन गर्न पत्राचार गरिएको छ। आफ्नै हिसाबले हेलिकप्टर सञ्चालन हुँदा प्रभावित क्षेत्रमा हवाई ट्राफिक बढ्ने र दुर्घटनाको जोखिम बढ्ने भएकाले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रसुवा, नुवाकोट, गोर्खा, धादिङ र चितवनका जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको छ। हेलिकप्टरबाट खोज तथा उद्धार गर्नुपर्ने अवस्थामा जिल्ला सुरक्षा समितिले निर्णय गरी व्यवस्थित ढंगले काम अघि बढाउन भनिएको छ। बाढी पछि विदेशी नागरिक पनि ठूलो संख्यामा सम्पर्कविहीन भएका छन्। पर्यटक प्रहरीका अनुसार 32 देशका 667 जना स्वदेशी तथा विदेशी नागरिक सम्पर्कविहीन छन्। पछिल्लो विवरण अनुसार सम्पर्कविहीन विदेशी मध्ये सबैभन्दा धेरै भारतका 178 भन्दा बढी छन्। अमेरिकाका 65, युक्रेनका 53, अस्ट्रेलियाका 35, बेलायतका 33, मलेसियाका 51 र क्यानाडाका 25 गरी सम्पर्कविहीन भएका छन्। यसैगरी जर्मनीका 8, सिङ्गापुरबाट 9, न्युजिल्यान्डका 5, रुसका 8, यस्तै जापानका 5, फ्रान्सका 4 तथा आयरल्यान्ड, नेदरल्यान्ड्सका 2 तथा पोर्चुगलका 3 जना पनि हराइरहेका छन्। नेपाली पर्यटक 127 जना हराइरहेको विवरण पनि आएको छ। पर्यटक प्रहरीका अनुसार हालसम्म सम्पर्कविहीन सूचीमा रहेका कुनै पनि विदेशी नागरिक फेला परेको जानकारी आएको छैन। त्यसैले खोजी कार्यलाई तीव्र बनाइएको छ। यो बाढीले अहिले नेपाललाई एउटै प्रश्नमा ल्याएर उभ्याएको छ। यति ठूलो विपत्ति आउँदा हामी कति तयार थियौँ? प्रकृतिको विनाशलाई पूर्ण रूपमा रोक्न सकिँदैन।
हिम पहिरो, पहिरो, हिमताल वा नदीमा आउने स्वाभाविक परिवर्तनलाई नियन्त्रण गर्न सकिँदैन, तर जोखिमबारे जानकारी पाएपछि मानवीय क्षति कम गर्न सकिन्छ र त्यहीँनिर पूर्व सूचना प्रणालीको महत्त्व जोडिन्छ। रसुवाको यो विपत्तिले फेरि देखाएको छ, सीमा पारीबाट आउने बाढीको जोखिम सीमाभित्रको समस्या मात्र हुँदैन। नेपाल र चीनबीच वास्तविक समयमै सूचना आदान प्रदान हुने भरपर्दो अन्तर्देशीय संयन्त्र आवश्यक रहेको छ। नेपालले आफ्नै नदीमा राखेका उपकरण सुरक्षित र प्रभावकारी बनाउनु पर्नेछ। स्थानीय बासिन्दासम्म केही मिनटमै सूचना पुग्ने प्रणाली पनि उत्तिकै जरुरी छ। आजको प्राथमिकता हराएकालाई खोज्ने, घाइतेको उपचार गर्ने र विस्थापितलाई सुरक्षित ठाउँमा राख्ने हो। त्यसपछि राहत र पुनर्स्थापना हुनेछ। तर यो विपत्तिबाट सिक्ने सबैभन्दा ठूलो पाठ के हुन सक्छ भने अर्को बाढी आउनु अघि सूचना कसरी पाउने र पाएपछि मानिसलाई कसरी बचाउने। किनकि भोटेकोशीको बाढीले बगाएका घर, सडक र पुल फेरि बनाउन सकिन्छ, तर गुमेका मानिसको जीवन कहिले फर्किँदैन। त्यसैले अहिलेको उद्धारसँगै भविष्यको तयारी पनि उत्तिकै आवश्यक छ। प्रभावित नागरिकलाई राहत, हराएकाको खोजी र पीडित परिवारलाई साथ आजको आवश्यकता हो। तर भोलिका लागि नेपालले अन्तर्देशीय पूर्व सूचना प्रणाली, हिमाली जोखिमको वैज्ञानिक अध्ययन र विपद व्यवस्थापनको स्थायी संयन्त्र निर्माणमा गम्भीर बन्नै पर्छ। अहिले पीडितलाई हाम्रो साथ चाहिएको छ र भविष्यमा यस्तै विपत्तिबाट कमभन्दा कम ज्यान को क्षति गर्नका लागि राज्यले आजकै घटनाबाट गम्भीर पाठ सिक्न आवश्यक छ। सरकारले बाढी पहिरो र आगलागी जस्ता प्राकृतिक विपदका बेला ज्यान जोखिममा राखेर उद्धार तथा राहत कार्यमा खटिने सुरक्षाकर्मीहरूलाई प्रोत्साहन गर्न भत्ता र दैनिक खाजा खर्चमा वृद्धि गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बिहिबारको बैठकले सुरक्षा निकायका जनशक्तिका लागि सेवा सुविधा परिमार्जन गर्ने निर्णय लिएको छ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भदौ 11 गतेको सचिव स्तरीय निर्णयबाट कर्मचारीहरूको तलब कट्टी गरी प्रधानमन्त्री दैवी प्रकोप कोषमा 36 करोड बराबरको योगदान गर्ने बताइएको छ।